सफलता। सफलताको परिभाषा के हुन्छ? मानिस जस्तो हुन्छ उसको परिभाषा त्यस्तै हुन्छ। कोही यस्तो त भेटिँदैन जो सफल हुन चाहँदैन। कोही यस्तो पनि विरलै देखिन्छ जसमा सफलताको आभा झल्किन्छ। यो विरोधाभास पनि क्या मज्जाको छ है। सायद यो दुनियाँ नै विरोधाभासको एक मूर्त चित्र हो। फेरि जुन कुरा सम्भव छैन, प्रकृतिले त्यो कुरा हृदयमा जागृत पनि नगर्नुपर्ने हो नि। त्यसैले सफलता मिथ्या अवधारणा मात्र हो भन्न पनि सकिँदैन। भनेको सुनिन्छ, सफलता मानिसको जन्मसिद्ध अधिकार हो। त्यसो हो भने संसारमा असफल मानिसहरूको यत्रो जमात किन त? चाहेको त मानिसले सफलता हो नि, असफलता नै उसको छाया किन बनिरहन्छ त? प्राय धेरैले आफूलाई म सफल छु भन्ने साहस गर्न सक्दैनन्। अझै फेरि हीनताबोधले पीडित र असफल छु भन्ने पनि स्वीकार गर्न सक्दैनन्। सफलताको पूर्ण सम्भावना प्रत्येक व्यक्तिमा नभएको हुँदै होइन, तर त्यो सम्भावना वास्तविकतामा परिणत हुन ती अन्य सबै सम्भावनाहरूलाई नष्ट गर्नुपर्छ जुन सम्भावनाहरूले व्यक्तिको स्वभावसिद्ध सफलताको सम्भावनालाई नष्ट गरिरहेका हुन्छन्। मानिसले आफ्नो सफलताका सम्भावनाहरूलाई समाप्त पारिरहेका समस्त सम्भावनाहरूलाई सम्भवतः स्वयं नै प्रश्रय दिइरहेको हुन्छ। उसलाई सहज र स्वतस्फूर्त सफलता असफलता जस्तो लाग्छ अनि ठिक त्यसको विपरीत कठिन असहजता, छटपटीले भरिएको असफलता सफलता जस्तो लाग्छ। उसले आफ्नो मस्तिष्कमा सफलताको आफ्नै परिभाषा निर्मित गर्छ, जुन परिभाषा अस्तित्वगत सफलताको परिभाषासँग रत्तिभर पनि मेल खाँदैन। त्यही भएर संसारमा सफल भनिएका मानिसहरू आफ्नो मनभित्र निरन्तर आफूलाई असफल महसुस गरिरहेका हुन्छन्। भन्नेलाई पनि थाहा हुन्छ, भनिएकोलाई पनि थाहा हुन्छ कि सफलताको सुगन्ध त जीवनमा छाएकै छैन। बस औपचारिकतामा जीवन समाप्त भइरहेको छ। वास्तविक रूपमा कुनै व्यक्तिको जीवनमा सफलता तब झल्किन्छ जब उसमा बोध पलाउँछ र उसले अनुभव गर्छ कि अस्तित्वले उसलाई अस्तित्व दिनु नै उसको सबैभन्दा ठुलो सफलता हो। यो अनुभूतिले जुन परितृप्तिको सञ्चार गर्छ उसको प्राणमा, त्यो नै प्रमाणिक सफलताको स्पष्ट प्रमाण हो। यो चेतनाको स्थिति एउटा यस्तो कुञ्जी हो जसले यस ब्रह्माण्डमा मानव सफलताका सबै सम्भावनाहरूको ढोका एकैचोटिमा खोलिदिन सक्छ। त्यसैले सफलताको एकमात्र परिभाषा सबै मानव निर्मित सफलताका परिभाषाहरूबाट मुक्त हुन सक्नु नै हो, जुन मानव निर्मित परिभाषाहरूले मानिसलाई जीवनको सहज तथ्यप्रति अजागरुक बनाइरहेका हुन्छन्।